नेपाली रेडियो नेटवर्क।
यो हो नेपाली रेडियो नेटवर्क।
बैतडी जिल्लामा गाई भैँसी खसी बोकामा पनि कर लगाइने गरिएको छ। पशु चौपाया खरिद बिक्री गरेर एक ठाउँबाट अर्को ठाउँमा लैजाँदा बाटोमा पर्ने गाउँपालिका तथा ओडा कार्यालयले यस्तो कर उठाउने गरेको हो। जिल्लाको पञ्चेश्वर गाउँपालिकाले यस्तो निर्णय गरेपछि सो गाउँपालिका भएर खरिद बिक्री गर्दा यस्तो कर तिर्नुपर्ने बाध्यता स्थानीयवासीलाई भएको छ। सो गाउँपालिकाबाट खसी किनेर अर्को गाउँपालिका लैजाँदै गर्दा बाटोमा पर्ने पञ्चेश्वर गाउँपालिकाको एउटा ओडा कार्यालयले प्रति खसीको 100 रूपियाँका दरले कर असुल गरेपछि सो कर फिर्ता गरी पाऊ भनी स्थानीयवासीले गाउँपालिकामा निवेदन दिएका छन्। पञ्चेश्वर गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष मिनबहादुर चन्दले गाउँसभाबाट निर्णय भए अनुसार खसीको कर लिएको स्वीकार गरेका छन्। उनले भनेका छन्, गाउँसभाको निर्णय अनुसार कर लिएका हौं। पञ्चेश्वर गाउँपालिकाको गाउँसभाबाट भैँसीको 500, खसीको 100 रूपियाँ निकासी कर लिने निर्णय भएको छ। शिवनाथ गाउँपालिका वडा नम्बर 6 का विक्रम सिंह धनाडीले पञ्चेश्वर गाउँपालिकाबाट 6वटा खसी खरिद गरेका थिए। खसी खरिद गरेर आफ्नो घरतर्फ लैजाँदै गर्दा बाटोमा पर्ने पञ्चेश्वर गाउँपालिका वडा नम्बर 3 को ओडा कार्यालयले खसीमा कर लगाएको भन्दै कर फिर्ता गराइदिन शिवनाथ गाउँपालिकामा निवेदन दिएका हुन्।
यो हो नेपाली रेडियो नेटवर्क।
यो हो नेपाली रेडियो नेटवर्क।